हेडलाइनर्स। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामायिक विषयवस्तुमा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आजको कार्यक्रम हामीले विशेष गरी तयार पारेका हुनाले तपाईको सहभागितालाई समेट्न सकेका छैनौं, यसर्थ कार्यक्रमको सुरुमै तपाईसँग क्षमा याचना गर्छौं। आज हामी कुराकानी गर्दैछौं सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीसँग। उहाँको कार्यकालको 100 दिन केही दिन अघि मात्रै सकिएको छ। 100 दिनको कार्यकालमा उहाँले आफूले प्रतिबद्धता गर्नुभएको 39 बुँदे कार्ययोजना के कति रूपमा कार्यान्वयन गर्न सक्नुभयो, न्याय निरूपणको अवस्था के छ, जनताले न्यायालयप्रति देखाएको आशा भरोसा जगाउने उहाँका के कस्ता कार्ययोजनाहरू छन् भन्ने बारेमा हामीले उहाँसँग कुराकानी गरेका छौं र सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीसँग गरिएको कुराकानीलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौं। प्रधान न्यायाधीशज्यू, यहाँले न्यायालयको बागडोर सम्हाल्नु भएको 100 दिन पुरा भइसकेको छ। कस्तो रह्यो भन्ने लागेको छ यहाँलाई आफ्नो 100 दिनको कार्यकाल?
म कहिल्यै पनि आत्मप्रशंसामाथि विश्वास गर्दिनँ। म आत्मसंयमता र दृढ निश्चयतासित हिँड्छु। त्यस कारणले मैले कस्तो काम गरेको छु भन्ने तपाईँले थाहा पाउने हो। मलाई चाहिँ त्यो कामप्रतिको सन्तोष छ छैन भनेर मैले चाहिँ इभ्यालुएसन गर्ने हो। मैले आफूलाई इभ्यालुएसन गर्दा मैले जतिको यो 100 दिनमा सम्भवतः कुनै प्रधान न्यायाधीशले गरेन कि भन्ने पनि लाग्छ।
प्रधान न्यायाधीश नियुक्त भएपछि यहाँले 39 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभएको थियो। यो 100 दिनमा चाहिँ कतिवटा बुँदामा समेटिएका चाहिँ काम भए त?
39 बुँदामा मैले प्रतिबद्धता गरेको मेरो रोड म्याप अनुसार 101 कामहरू मैले गरेको छु। दशौं वर्षदेखि न्यायावली आउन सकेको थिएन, त्यो मैले न्यायावली ल्याउने काम गरेँ। 15-20औं वर्षदेखि चाहिँ मुख्य रजिस्ट्रारको नियुक्ति गर्ने कुरा गरेको थिएँ, मुख्य रजिस्ट्रारको नियुक्ति गरेँ। यो न्याय परिषद न्यायावली, न्याय परिषद यो न्याय सेवा आयोग न्यायावली अनि मुद्दाको क्लस्टरिङ गरेर हेर्ने यो ब्लक हेरिङको व्यवस्था, त्यसपछि स्मार्ट जुडिसियरीको मैले कल्पना गरेको थिएँ। स्मार्ट जुडिसियरी तपाईँले हेर्नु होला, अहिले प्रत्येकको मोबाइलमा एप्समा चाहिँ जुडिसियरी भन्ने बित्तिकै आजै मात्रै सुखद कुरा एउटा पिआइएलमा एउटा रिट आयो, उसलाई चाहिँ अन्तरिम आदेश प्राप्त गरेको थियो। विपक्षी आएर दूरसञ्चारको मुद्दा हो, दूरसञ्चारको मुद्दामा उसले होइन यो त हाम्रो दूरसञ्चारलाई धराशायी पार्ने हिसाबबाट अन्तरिम आदेश आयो, भ्याकेट गरी पाउँ भनेर निवेदन दिए। अनि त्यसमा चाहिँ आज स्मार्ट चाहिँ जुडिसियरीको एउटा पार्ट प्रयोग भएको छ कि उसलाई एसएमएसद्वारा सूचना दिइयो, उसले वास्ता गरेन, ऊ आए पनि नआए पनि हेरिङ सुरु भयो। त्यसैले अब चाहिँ के भने सूचना प्रविधिसित हामी माथि भइसकेका छौँ। तपाईँलाई थाहा होला भिडियो कन्फरेन्सद्वारा म्याद थप्ने कुरा भइसक्यो। अस्ति भर्खरै रूपन्देहीमा हामीले त्यो काम गऱ्यौँ। 57 जिल्लामा हाम्रो त्यसको नेटवर्किङ छ। अनि त्यसको अतिरिक्त धेरै मुद्दाहरूमा पहिला थुन त्यसपछि सुन भन्ने त्यस्तो पहिला त्यस्तो फौजदारी न्याय मरेको थियो। हामीले भन्यौँ होइन, सुनेर मात्रै थुन्नुपर्छ। त्यस कारणले पहिला 5जना न्यायाधीशले गरेको जुन फैसला थियो त्यसलाई अल्ट्रा भाइरस गरेर चाहिँ हामीले चाहिँ के भनेदेखि 7जनाको इजलासले होइन अब त सुनेर मात्र थुन्ने भयो। त्यसले गर्दाखेरि कानुन व्यवसायीहरू पनि मलाई लाग्छ सन्तुष्ट छन्। मलाई लाग्छ त्यस्तो यो चाहिँ काम भएन अहिले जुडिसियरीमा भन्ने छैन। सबै पुराना मुद्दाहरूले प्राथमिकता पाएका छन्। पुराना मुद्दाहरूलाई चाहिँ र थुनुवाको मुद्दाहरूलाई हामीले चाहिँ फैसला गर्नुपर्ने आएको छ। अतिरिक्त समय काम गर्ने भनेर जुडिसियरीको इतिहासमा पहिलो पटक न्यायाधीशले चाहिँ नि कबुल गरेका छन्। त्यो नियमावली अब छिटै लागू हुँदैछ, त्यसको लागि बजेट पनि आइसकेको छ र हामीले एउटा 101 प्लान वाइज चाहिँ कार्यक्रमहरू अगाडि लिएर गएका छौँ। मलाई लाग्छ कि म यसबाट सन्तुष्ट छु, तर मैले धेरै गर्नु बाँकी छ। जुडिसियरीको सुधार भनेको it's a process. यो अहिले एकै दिनमा सकिँदैन, धेरै सुधार गर्नुपर्ने छ। अलिअलि कोट्याउने कोसिस गरिरहेको छु। अब यो कोट्याउँदाखेरि यो मैले कोट्याउँदाखेरि भित्रपट्टि केही आउँछ कि भन्दाखेरि त्यो आएको छ क्या। जस्तो कुनै खनिज निकाल्नु पऱ्यो भने कसैले खन्दाखेरिमा ए यहाँ त अलिकति चाहिँ खनिज आउँछ कि भनेर, अनि त्यस्तै किसिमको एउटा चाहिँ मलाई के आत्मसन्तुष्टि के भएको छ भने मैले गरेको प्रयत्नले जुडिसियरीलाई केही न केही चाहिँ जग बनाउने अथवा चाहिँ प्रोसिड्युरहरू मिलाउने अथवा चाहिँ पद्धति र प्रणालीको विकास गर्ने कुरामा म अगाडि बढेको छु। त्यस अर्थमा म आफूले 100 दिनको मूल्याङ्कनलाई मैले ठिकै ठानेको छु। अब त्यो सेवाग्राहीले कस्तो ठानेको छैन त्यो तपाईँहरूले भन्ने कुरा हो।
न्याय सम्पादनका दृष्टिले हेर्ने हो भने पहिले सुन अनि थुन भन्नु चाहिँ उपयुक्त होला, तर कहिलेकाहीँ पहिले सुन्दा र पछि थुन्दा जनभावना विपरीत पनि जानुपर्ने हुन्छ। जस्तो कि यो गोपाल खड्काको भ्रष्टाचारको मुद्दा हेर्नुहोस् अथवा चुडामणि शर्माको केसमा पनि त सर्वोच्चले जनताको भावना मिल्ने गरी निर्णय दिएन भन्छन् नि।
यो विचाराधीन मुद्दा हो। तपाईँलाई पनि बोल्ने हक छैन, मलाई पनि बोल्ने हक छैन। यसको बोल्ने हक न्यायाधीशसित मात्र हुन्छ। जनभावना भन्ने के हो मलाई थाहा छैन।
म संविधान जान्दछु, कानुन जान्दछु, पद्धति जान्छु, प्रणाली जान्दछु। त्यो संविधान, कानुन, पद्धति, प्रणाली ती मुद्दाहरूमा चाहिँ नि के अरे त्यसमा चाहिँ नि त्यसको उल्लङ्घन भएको छ भने त्यसका उप म सर्वोच्च अदालतमा आएर माथिबाट हेर्न सक्छु। नत्र जनभावना भने त पार्टीले चाहिँ म जित्छु भने जस्तो कुरा, यो जनभावना विश्वासै गर्दैन म। जनभावना भनेर मेरो विरुद्धमा कस्तो जनमत बनाउने कोसिस गरेर यस्ता प्रायोजित चाहिँ खबर खाबरले मलाई कुनै छुँदा पनि छुँदैन। होइन, मलाई के भन्छु भनेदेखि निन्दन्तु नीति निपुणा यदि वास्तु वस्तु भन्छ संस्कृतमा। मलाई निन्दा गरियोस् या प्रशंसा गरियोस् मतलब छैन। म पद्धति र प्रणालीबाट चल्ने हुनाले पद्धति र प्रणालीबाट चाहिँ भएका कुरा हुनुपर्छ। न्यायाधीशलाई चाहिँ पाँच पाँचजना न्यायाधीशहरू के चाहिँ पद्धति हेरेन, प्रणाली हेरेन, त्यस कारणले चाहिँ कस्तो हो भने यो सब जुडिस केस हो भन्न पनि हुँदैन। मैले सुने अनुसार चाहिँ न्यायाधीशको यसमा गल्ती छैन, गल्ती छ भने निर्णयकर्ताको हुनसक्छ।
हुन त यहाँले मलाई विवादले छुँदैन भन्नुभयो, तर कहिलेकाहीँ त्यसै पनि विवादमा तानिँदा मानवजन्य आक्रोश त पैदा होला नि त।
म राम्रोसँग कहिलेकाहीँ यस्तो खुब मलाई पनि, म पनि मान्छे हुँ, मान्छेलाई चाहिँ यस्तो कुराले अलिअलि छुन्छ। तपाईँलाई थाहा छैन बुद्ध भगवान्लाई यो मोरो बेकुफ चाहिँ तपस्या गरेर त्यहाँ थुके, अनि त्यहाँ घचघच्याए, अनि पिटे, अनि त्यो तर उनले त्यति गरिसकेपछि सोधे कि होइन तिमीलाई पुग्यो यति भनेर जस्तै। मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ यसो अँ भने जस्तो लाग्छ। अब मलाई केहीले पनि छुँदैन, किनभने म आफ्नो निश्चित काममा निश्चित उद्देश्यका साथ पद्धति र प्रणालीको विकासमा लागेको हुनाले यो प्रणालीसित चित्त नबुझ्नेहरूले मलाई जिस्क्याउँछन्। यो संविधान कानुन बमोजिम चल्दो रहेछ, यसलाई त केही पनि गर्न सकिँदैन भने त्यस्ता मान्छेहरूले चाहिँ नि त्यसलाई अलि जिस्क्याउने काम गर्छन्। मलाई अब त प्रभाव पर्न छोड्यो, जसले जे भने पनि मलाई के भने म गतिमा छु, मलाई छुन नआऊ, मेरो गति जे छ त्यो गतिमा मलाई बाँच्न देऊ। त्यसले चाहिँ देशको लागि, विधिको लागि, न्यायको लागि र समाजको लागि केही काम गर्न सकिन्छ भन्ने म आत्मविश्वास लागेको छु। अब भन्न त भनिहाल्छ नि।
अवरोधले गतिलाई चाहिँ के
तपाईँ भन्नुहोस् न, मिडियाले चाहिँ के बजाङै नगएको मान्छेलाई त्यहाँ गएर चाहिँ के भन्ने रेप गर्यो भने मलाई चाहिँ के भन्दै उहाँ के अरे तपाईँको मिडियाले चाहिँ के छन् भन्यो भनेदेखि कृति सर्टिफिकेट भन्यो, के अरे उमेर त 56 दिन भने बेपत्ता प्रचार गर्यो, आर्टिकल लेख्यो, के के गर्यो, भित्तुकको कुरा गर्नेहरू आफै थाक्छन्, गति लिनेहरू मान्छे मजासित बस्छन्। उनीहरूलाई थाहा हुनु पर्यो बरु होइन उसलाई यस्तो नराम्रो कुरा भने, यो नराम्रो कुरा भन्नाले उसको मनमा नराम्रो मात्र आइरहन्छ, त्यो नेगेटिभ भाइब्रेसन भइरहन्छ। म त पोजिटिभली काम गर्ने मान्छे, राम्रै कुरा गर्यो, त्यसलाई धन्यवाद छ भनिदिएको छु।
प्रसङ्ग केही बदलौँ। राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको समन्वय पछिल्लो समय देखिएको छैन। एकले अर्कालाई हस्तक्षेप गरे भन्ने आरोप पनि लगाउँछन्। के त्यस्तै फिल गर्नुभएको छ यहाँहरूले?
हेर्नुहोस् कस्तो हो भने हस्तक्षेप केलाई भन्ने, मलाई लाग्छ जुडिसियरीमाथि हस्तक्षेप कसैले गर्न सकेको छैन, म त्यस्तो फिल गर्छु। हस्तक्षेप होइन कि बरु जुडिसियरीले भनेको कुरा केही कुराहरूमा असहयोग चाहिँ नि पार्लियामेन्टले अथवा चाहिँ नि संसदले र कार्यकारीले चाहिँ केही गर्न नसके होला, हामीले दिएका निर्देशनहरूलाई पालना गर्न नसके होला, तर उनीहरूले असहयोग भयो भने त म मान्दिनँ। एउटा कुरा केही ऐनहरू ल्याउनु पर्यो जुडिसियरीको रिफर्मको लागि भनेर मैले बहुत प्रयत्न गरेँ, त्यो ल्याउन सकेको छैन। त्यसैले उनीहरूसित गतिहीनता भएछ कि भन्ने मलाई लाग्यो, असहयोग भन्ने मलाई लाग्दैन। जहाँसम्म चाहिँ के भने हामी अर्काको अधिकारमाथि हस्तक्षेप गर्दैनौँ। जुडिसियरीले प्रयोग गर्ने अधिकार जुन हो त्यो अधिकारको प्रयोगमा स्पष्टत कानुन संविधानले दिएको नजिर सिद्धान्त प्रतिपादित भएका विषयहरूमा मात्र हामीले आफ्नो प्रवेश गरेर त्यसको निराकरण गर्ने भएको हुनाले यस्तो कुराहरू पनि हस्तक्षेप भयो भनेर म मेरो लेभलबाट भन्न मिल्दैन।
मैले जान्न खोजेको चाहिँ के भने नि सम्माननीय प्रधान न्यायाधीशज्यू, सर्वोच्चले सुनाएको फैसला कार्यान्वयनमा सरकार उदासीन छ। चाहे त्यो बालकृष्ण ढुङ्गेलको मुद्दा होस्, आमाको नाममा नागरिकता दिने सवाल होस् वा प्रहरी महानिरीक्षकको केस नै किन नहोस्, सरकारले चाहिँ फैसला कार्यान्वयनमा चाहिँ त्यति चासो देखाएको त छैन नि त। यसलाई चाहिँ कसरी लिने भने?
यो कतिपय गर्ने प्रयत्न गरे होलान्, कतिपय स्टेटको त्यसमा will power नभएको होला, यसरी हामीले बुझ्नुपर्छ। जुडिसियरीलाई गरेका निर्णय सबै म पालनै गर्दिनँ भनेर कम्मर कसेको त मैले दुईटै संस्थाले देखाएको छैन। मैले कहाँनिर देखाएको छु भनेदेखि उनीहरूले चाहिँ नि कहाँ कार्यान्वयन गर्नुपर्ने, कति छिटो गर्नुपर्ने, कसरी परिचालन गर्ने भन्ने कुराको एउटा निश्चित कार्ययोजना बनाएको छैन। र यसरी हो चल्याएको छ चलिरहन्छ भन्ने कुरा हाम्रो त तदर्थवाद भन्छ नि, त्यस्तै त्यस्तैमा चाहिँ चल्या जस्तो मलाई लाग्छ। अरूलाई केही धेरै भन्नु मलाई छैन, यस अर्थमा छैन कि पछि रियलाइज गर्छन्। यदि मानवाधिकार सम्बन्धी सरकारले दिएको निर्देशनको पालना उनीहरूले गरेका छैनन् भने उनीहरू पनि त्यो मानवाधिकारको हनन हुँदाखेरि उनीहरूलाई पिर मर्का पर्दाखेरि कहाँ जाने त, फेरि अदालतमा आउनुपर्ने हुन्छ। स्टेटको will power चाहिँ नि अलि विकास भइदियो भने हाम्रो चाहिँ नि कार्यान्वयनहरू हुन्छन्।
अहिले भइ पनि रहेछ। हामीले विशेष कार्य यो फैसला कार्यान्वयनतर्फ विशेष कार्ययोजना बनाएका छौँ, उनीहरूलाई फेसिलिटेट गरेका छौँ। बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि भएको होइन नि। हामी कहाँ स्वतन्त्र न्यायालयको वास्तवमा भन्यो भने 2008 सालमा हरिप्रसादको पालामा स्थापित भएको, त्यसलाई चाहिँ बिचमा अलिअलि त्यस्तै भएको थियो। विश्वनाथ उपाध्यायको कार्यकालपछि स्वतन्त्रता, न्यायिक स्वतन्त्रतालाई हामीले उजागर गरेको हुनाले न्यायिक स्वतन्त्रताको महत्त्वलाई बुझ्यो भनेदेखि त्यसले चाहिँ नि के भने सबैलाई फाइदा गर्छ। न्यायिक स्वतन्त्रता भनेर मात्र हुन्न कि कहिलेकाहीँ न्यायमा पहुँच पनि चाहिन्छ। अलिअलि पहुँचवालाको मात्रै न्याय भएको छ भन्ने चाहिँ नि गुनासो चाहिँ मैले पनि सुनेको छु। त्यो अलिक हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब अलि सम्पन्न मान्छेहरूले चाहिँ एउटै मुद्दामा 20-30 जना वकिल राखेर समय लिइदिने, अनि त्यसपछि त्यसमै चाहिँ अरू सानातिनाहरू मुद्दा आउनु नदिने, उनीहरूकै लागि मात्रै हेर्ने परिपाटी गर्ने। तर चाहिँ गरिबको पनि, असहायको पनि, निमुखाको पनि, दबित मान्छेहरूको पनि सबैको लागि चाहिँ दिन के सन्दर्भमा न्यायमा पहुँच होइन कि पहुँचवालाको न्याय भएको भएको हो कि भनेर मलाई जुन इन्फर्मेसन आएको छ अलिअलि त्यस्तो त लाग्छ, अरू गुनासो गर्ने ठाउँ छैन।
अब मुद्दा फैसलाकै कुरा गर्ने हो भने सबैभन्दा छिटो मुद्दा निरूपण गर्ने न्यायाधीशको रूपमा तपाईँ आफै चिनिनुहुन्छ। अहिले तपाईँ आफै न्यायालयको प्रमुखमा हुँदा पनि मुद्दा किनारा लगाउन चाहिँ किन ढिला सुस्ती त?
असाध्यै राम्रो कुरा गर्नुभयो। न्यायाधीश भनेको जागिर मात्रै होइन, खास गरी सर्वोच्च अदालतको न्यायाधीश भनेको त के हो भने संविधानले सुम्पिएको दायित्व पुरा गर्ने संस्था पनि हो। समयमा न्याय पाउनुपर्ने जनताको हक पनि हो। छिटो छरितो सुलभ सुव्यवस्थित न्याय संविधानले परिकल्पना गरेको व्यवस्था हो। त्यसै कारणले मलाई के लाग्यो भने मैले बहाल हुने बित्तिकैदेखि भने यो यति मात्रै काम गरेर चाहिँ नि हामीले डिस्पोजको रेट चाहिँ बढाउन सक्दैनौँ। त्यस कारणले अतिरिक्त समय पनि हामीले काम गर्नुपर्ने भयो भनेपछि बुढाखाडा चाहिँ न्यायाधीशहरू पनि त्यसमा प्रतिबद्ध हुनुभयो, सबै न्यायाधीशहरूले सहयोग गर्नुभयो र हामीले अब त्यो अभियान चाल्दैछौँ। त्यसमा कानुन व्यवसायिक क्षेत्रबाट पनि अतिरिक्त समय 2 घन्टा 1.5 घन्टा कति गर्न सकिन्छ त्यसलाई चाहिँ बढाउने भन्ने कुरा सहमति भएको छ, बारसित सहमति भएको छ, अनि एटर्नी जनरलसित सहमति भएको छ, केही वरिष्ठ अधिवक्ताहरूसित अनौपचारिक छलफल गर्दैछु। त्यस कारणले नियमावलीमा भएको व्यवस्थाको कार्यान्वयन भयो भने त्यसले अलिकति गति लिन्छ जस्तो मलाई लागेको छ।
तर नि प्रधान न्यायाधीश, यो ढिलो गरी सम्पादन गरिएको न्याय त अन्याय बराबर हो भन्छन्, मुद्दालाई अग्राधिकार दिन मिल्दैन?
अब यसो छ, फास्ट ट्र्याक पनि कति कतिवटा दिने, सबैले अग्राधिकार खोज्छन्, सबैले छिटो फैसला। सर्वोच्च अदालत भनेको एउटा एपेक्स कोर्ट हो, अन्तिम फैसला हुने ठाउँ हो। अन्तिम फैसला हुने ठाउँमा विभिन्न पक्षलाई विचार गरेर अनि त्यसको चाहिँ न्याय निरूपण गरिन्छ। त्यस कारणले सबै मुद्दामा फास्ट ट्र्याक हुन सक्दैन, तर केही मुद्दाहरूमा इमिडिएट चाहिँ निर्णय गर्नुपर्ने मुद्दाहरूमा भएको छ। तपाईँलाई भनौँ, पहुँचवालाहरूको थिचोमिचोले वास्तवमा डिस्पोज हुनुपर्ने मुद्दा जुन हो त्यसमा अलिकति चाहिँ फरक परेको मैले पाएको छु। अहिले तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारको एउटा मुद्दा कमाएर न्यायाधीशले मिडियामा चाहिँ त्यो छाउने होइन। भ्रष्टाचार मुद्दा गोपाल पराजुलीले अथवा चाहिँ अमुक न्यायाधीशले कतिवटा छिन्यो, त्यो मुद्दा मध्येमा भ्रष्टाचार मुद्दामा चाहिँ कुन कुन कुरामा चित्त बुझे या चित्त बुझेन। यहाँ त के छ, एउटा मुद्दामा हिरोइजम चाहिँ बनेर चाहिँ मिडिया मिसनमा लाग्ने, त्यो मिडियाले चाहिँ यसलाई ठोकै भयो भनेपछि त्यसलाई चाहिँ ठोकिदियो भने त्यसको नाम कमाउने नत्र नकमाउने। म त क्लियर भनिदिन्छु, हेर्नुहोस्, यो अन्यथा भन्नु छैन। त्यस कारणले के भने मिडिया मिसनको चाहिँ छ, यसको प्रभाव छ। त्यस कारण भ्रष्टाचारको मुद्दामा पनि के भन्छ नि, यो मिडिया मिसनको डरको कारणले न्यायाधीशलाई पेशी तोक्यो, फैसलै गर्दैन। मिसनमा देखेको गरौँ भनेदेखि मिसनमा एउटा कुरा छ, अनि नगरौँ भनेदेखि मिडियाले चाहिँ अर्को कुरा प्रचारबाजी गरेर त्यस यस्ता कुराहरू पनि। र अर्को कुरा पनि के हो भन्नु भने हेर्नुहोस्, मिडिया र जुडिसियरी एउटै हो है। फेरि दुइटैको उद्देश्य हो सत्यताको खोजी, सत्यता पत्ता लगाउने। दुइटैका चाहिँ प्रोसिड्योरहरू हुन्छन्। तपाईँको फर्स्ट इन्फर्मेसन हो कि सेकेन्ड इन्फर्मेसन हो कि तपाईँलाई कसैले चाहिँ सूचना दिएको छ त्यसलाई प्रतिशोध गर्न दिएको छ कि होइन, त्यो त भ्रष्टाचार छ यति लेख्दैन। आजकल के छ तपाईँलाई थाहा छ, मलाई समाजमा मैले बुझिरहेको छु, बिहान मैले कुरा गरेको पनि थिएँ। अलि मूर्ख छ भने दादा लगाएर गुन्डा लगाएर तल आउँछ। अलिकति चाहिँ के भनेदेखि काइते तालको रहेछ भने त्यसले चाहिँ के गर्छ भनेदेखि अदालतमा प्रवेश गरेर चाहिँ दुःख दिन्छ। त्योभन्दा ओभर क्लेभर रहेछ, अलि आधुनिक टाइप रहेछ भने मिडियामा प्रवेश गरेर चाहिँ त्यसलाई दुःख दिन्छ भन्छ। अनि त्यसपछि चाहिँ उसको पुलिसमा अथवा अन्त रहेछ भने त्यहाँ प्रवेश गर्छ र तँलाई मुद्दा लगाइदिन्छ भन्छ। त्यस कारणले के भने यो प्रतिशोधात्मक स्थितिलाई फर्स्ट इन्फर्मेसन रिपोर्टबाट तपाईँले जस्ताको तस्तै, मलाई हेर्नुहोस् न, मेरो होल जीवनलाई मैले तपाईँलाई एक दिन च्यालेन्ज गरिदिएको थिएँ, मेरो जीवनको स्टडी गर्नलाई अहिले यस्तो प्रविधि छ, तपाईँ इन्टरभ्यू लिनु पर्दैन, केही गर्नु पर्दैन, दुई तिन चार चिप्सहरू मेरो शरीरमा राख्नुहोस्, राति सुत्दाखेरिको तपाईँले मिना गर्न सक्नु गर्नुहोस्, नगरे पनि त्यो पनि मजासित लिएर सारा सास फेरेकोदेखि म हिँडेको, घुमेको, डुलेको, अनि कहाँ के गरेको, कोसित बोलेको सबै अहिले यस्तो चाहिँ नि के भने प्रविधिले यस्तो सम्पन्न भइसक्यो। अब इन्टरभ्यू ल्याएको थियो फलाना यसो भनेर त्यसको त कुनै अर्थ रहँदैन। हिम्मत छ भनेदेखि मलाई स्टडी गर्नलाई फर्स्ट इन्फर्मेसन तपाईँ डाइरेक्ट आउनुमा चाहिँ यसरी लिनुहोस् न, कसले भन्यो के भन्यो, दुईवटा वकिलहरूले चाहिँ मुद्दा हार्यो भनेदेखि त्यो न्यायाधीशलाई सत्य शराब गर्ने, न्यायाधीशको जागिर पनि त्यस्तै छ, तपाईँलाई थाहा छैन। मुद्दा फैसला गरिदियो, जित्नेले के भन्छन् बल्ल बल्ल उसले फैसला गर्यो भन्छ, हार्नेले के भन्छ यसले त खतम पारिदियो मेरो चाहिँ, यसले चाहिँ रिसावतै लिएर गर्यो क्या शुभ लाभ प्राप्त गर्यो। त्यसमा यस्तो अब्जसिलो जागिर भएको ठाउँमा मैले 26-27 वर्ष जागिर खाइरहँदाखेरि कसरी टिकेँ होला? तपाईँले होला न पार्लियामेन्टमा एउटा उजुर पर्न सकेन। अगाडिपट्टि त के थियो भने केही निहित उद्देश्यका मान्छेहरूले एउटा प्रायोजित रूपबाट चाहिँ प्रश्नहरू बनाउने, ठुला मिडियाहरू लगाउने, त्यहाँ प्रशस्त खर्च गराउने र न्यायाधीशले 27 वर्ष जागिर खाँदा 27 वर्ष अगाडि के प्रपर्टी थियो अहिले के थियो भने मेरो हेरिदिनुहोस् त, मेरो लाइफ हेर्नुहोस् त। त्यसर्थ के हो, म च्यालेन्जका साथ भन्नु कि केही न केही दूषित त सबैले गरेका छन्, गाल चाहिने धान खाने मुसो चटपाउने भएको जस्तो सजिलो छ न्यायालयलाई भन्न चाहिने। किनभनेदेखि न्यायालयसित शस्त्र छैन, अस्त्र छैन, उनीहरूसित आफ्नो फौज छैन, उनीहरूसित कोही डराउनु पर्दैन, जसले पनि जतिखेर बोल्न पाउँछ, अदालतमा जसरी चाहिँ भाषण गरेर उसले चाहिँ थर्काएर जानु पाउँछ। यस्ता कुराहरू बिस्तारै सङ्लिँदै जान्छन्। भेल बाढीहरू चाहिँ पन्सिँदै पन्सिँदै निलो स्वच्छ बनाउनु त टाइम लाग्छ।
तपाईँ अब पद्धति र प्रणालीको कुरा गर्नुहुन्छ, तर समाजमा अचेल न्यायमूर्तिको नाम लिनासाथ अमुक न्यायाधीश चाहिँ फलाना पार्टीको भनेर तोक्ने अवस्था आइसक्यो। शपथ लिनुभन्दा अघि नै न्यायाधीशहरू पार्टीका मुख्यालयमा पुग्ने गरेको घटना छिपेको छैन। हामी कस्तो पद्धति र प्रणालीको विकास गर्दैछौँ त?
अर्काका कुराहरू किन कोट्याउनु र? जे भए पनि न्यायाधीश भइसकेपछि ऊ न्यायाधीशै हो, उसले न्यायाधीशको सत्कर्म गर्नुपर्छ। हिजो को कहाँ थियो भन्ने होइन कि न्यायाधीशको भूमिका कसले कस्तो निभाएको छ भन्ने हो। इन्भाइरोमेन्ट नै एउटा एक प्रकारको धुलै धुलो छ अब इन्भाइरोमेन्ट, सबैको नाकमा मुखमा चाहिँ त्यो अलिअलि धुलो जान्छ। यो यदि चाहिँ नि हर क्षेत्रमा पोलिटिसाइज भइदियो भनेदेखि त्यो पोलिटिसाइजबाट बच्नलाई प्युरिफिकेसन गर्नलाई के गर्नुपर्छ भन्ने कुरा सोध्नुहुन्छ भने म भन्न सक्छु हिजो कसको पार्टीमा गयो के गयो भन्ने कुरा। म पनि एउटा 26 वर्षसम्म न्यायाधीश भएर काम गर्दाखेरिमा न्यायाधीशको संस्कार कसरी विकास गर्ने, न्यायाधीशले शुद्धता कसरी ल्याउने, न्यायाधीश कसरी निष्पक्ष हुने, न्यायाधीशले चाहिँ नि आफ्नो आचार संहिताको कसरी पालना गर्ने आदि इत्यादि कुराहरूको बारेमा त ऊ कन्सियस हुनुपर्छ। त्यसैले मलाई कस्तो लाग्छ भनेदेखि अलिअलि सुनेका, अलिअलि हावा चलेका, अलिअलि गुनेका कुराहरूलाई चाहिँ मनन गर्ने हो। अब त्यसलाई चाहिँ हेर्दै जाँदाखेरिमा त्यसको आफ्नो चाहिँ पोजिसन निश्चित हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम द हेडलाइनर्स र आज हामी सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीसँग गरिएको कुराकानीलाई समेटिरहेका छौँ। कार्यक्रममा अब भने ब्रेकको पालो भएको छ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौँ र कार्यक्रममा भने आज हामीले सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीसँग गरिएको कुराकानीलाई प्रस्तुत गरिरहेका छौँ र सोही कुराकानीको बाँकी अंश अबको प्रस्तुतिमा। यहाँले स्मार्ट जुडिसियरीको अवधारणा ल्याउनु भएको छ, तर के हाम्रा न्यायाधीशहरू अथवा हाम्रा न्यायालयहरू यो अवधारणामा चाहिँ पूर्ण रूपमा फिट हुन सकिरहेका छन् त?
तपाईँले ठिक पोइन्टमा आउनुभयो क्या। अहिलेको वर्ल्डभरिकै समस्या के हो, जसले प्रविधि बुझेको छ त्यसले ल बुझ्दैन, जसले ल बुझेको छ त्यसले प्रविधि जान्दैन। यो दुइटाको बिचको संयोजन नै अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। मैले त्यसै बारेमा अस्ति एउटा पेपरमा पनि मैले प्रस्तुत गरेको थिएँ, खुब ठुलो एप्रिसिएट भयो। त्यस कारणले के हो भने तपाईँले भनेको कुरा ठिक हो, अहिले आएको प्रविधिको सबै हामी प्रयोग गर्न सक्छौँ र त्यस कारणले उनीहरूलाई बिस्तारै प्रविधि सिकाउने, प्रविधि जानेको मान्छेलाई बिस्तारै ल चाहिने को अध्ययन गराउने, त्योसित टाइअप गर्यो भने बल्ल चाहिँ स्मार्ट जुडिसियरीको कुराहरू आउँछ। यो समस्या चाहिँ छ। तपाईँले भनेको एकदम ठिक कुरा हो। हिजो जागिर खाने प्रवृत्तितिर आएको र अहिलेको आवश्यकता अनुसार त्यो जागिरले आफूलाई रूपान्तरण गर्न नसकेको हुनाले मैले के भनेको छु भनेदेखि म्यान पावर इम्पावरिङ गराउने, उनीहरूलाई ट्रेनिङ दिने, उनीहरूलाई चाहिँ त्यस सम्बन्धी ज्ञानहरू दिलाउने, पढ्न पठाउने, त्यो चाहिँ भइरहेछ।
तपाईँभन्दा अघिका प्रधान न्यायाधीश निकै चर्चित र जनताले निकै रुचाएको हकी र निडर न्यायाधीश हुनुहुन्थ्यो। तपाईँबाट पनि अहिले त्यही किसिमको अपेक्षा गरिएको छ। एउटा सफल प्रधान न्यायाधीशको उत्तराधिकारी हुनु चाहिँ कतिको गाह्रो रहेछ?
केही न केही त सबैले चाहिँ नि आफ्नो कार्यकालमा एउटा ढुङ्गा इँटा थपेर गयो होलान्, मेरा पुर्खाले पनि गरे होलान्। म 10 वर्षमा टुरो भएको मान्छे बाउ बितेर, त्यस कारणले बुवाको संरक्षण मैले कति पाएँ त भनेर मैले 10 वर्षभित्रमा सिक्या भए सिकेन त पनि सिकिनँ, किनभने मैले लङ टाइम पाएन। मलाई चाहिँ जुडिसियरीको यो उत्तराधिकारीको हैसियतले मैले पाउनुपर्ने मेरो चाहिँ अभिभावकले दिने प्रोटेक्सन चाहिँ नपाएकै हो। त्यस कारणले मलाई नियति भनौँ अथवा चाहिँ मलाई भाग्य भनौँ अथवा चाहिँ मलाई उचित मूल्याङ्कनका साथ मैले ल्याएका कार्ययोजना मेरो सहयोग लिएर गएको भएदेखि मेरो विगतको चाहिँ नेतृत्वले पनि यस किसिमको चाहिँ अपकालमा बाँच्नु पर्थेन होला, अझै मेरो त्यसमा हात छैन। तर एउटै मुद्दामा इन्ट्रेस्ट लिया छ, एउटै प्रधानले 50औं पटक त्यही मुद्दा लिया छ, घरमा भेट्या छ, झगडियालाई गरेको छ, अनि शोकदै नगरिकन चाहिँ रिट जारी गरिदिया छ, अनेकै अनेक कति। तर त्यस्तालाई चाहिँ मिडियाले छोप। तपाईँ त्यसलाई ओहो उहाँ जस्तो को छ 101 हेर्नुभयो भने चाङका चाङमा हामी देखाइसक्छौँ। त्यस्तो चाहिँ नि व्यथिति चाहिँ नि गर्न सक्ने तागत चाहिँ त कसैबाट प्राप्त भयो होला, गरे होला नि, त्यो पोलिटिकल फोर्सबाट आयो होला, मिडियाको फोर्सबाट आयो होला। त्यस कारण त्यस्तो कुरालाई म त टुरो मान्छे, आफ्नो कर्म गर्ने खाने, अरूलाई दोष दिने बानी पनि छैन मेरो, अरूबाट माया पाएको पनि होइन। त्यस कारणले आफ्नै खुट्टामा बेर गरेर हुनाले मसलाई कसैसित परनिर्भरता अरूसित अरूको आशबाट बाँच्न नपरोस्।
अघि यहाँले भन्नुभएको थियो कि समाजमा दुईवटा अदालत छ, त्यसमध्येको एउटा मिडिया पनि हो। अब सर्वोच्चमा सफल हुने तर मिडियाको अदालतमा चाहिँ त्यति सफल नहुँदाखेरि कस्तो अनुभव हुन्छ यहाँलाई?
मेरो विरुद्धमा मिडिया त लागेकै छैन। मेरो विरुद्धमा मिडिया लाग्यो त तपाईँ यहाँ म कहाँ आउँदै आउनुहुन्थेन। मेरो विरुद्धमा मिडियालाई प्रयोग गर्नलाई चाहिँ नि केही मान्छेहरू लागे। त्यस कारण ती मान्छेहरूको नालीबेली बुझ्नु हो भने कतिको कनेक्सन छ उनीहरूसितको, त्यसले चाहिँ नि एनालाइसिस गर्छ। त्यसैले कस्तो लाग्छ भने मेरो त कोही पनि विरोधी छैन। मेरो विरोधी भए त पार्लियामेन्ट रुजु गर्थेँ नि त, प्रधानमन्त्री हुन दिन्थेन नि त। केही मान्छेहरूको हरेक ठाउँमा हुन्छ कि यस्तो कुरा, यसलाई ठुलो कुरा मान्दै मान्दैन मैले। केही मान्छे हुँदाखेरि चित्त दुख्छ भन्ने मात्र, चित्त पनि दुख्न छोडिसक्यो।
अब तपाईँ त्यसो भन्नुहुन्छ, तर यहाँभन्दा अघिका प्रधान न्यायाधीशले सेवा निवृत्त भएपछि दिनुभएको अन्तर्वार्तामा आफू अनुकूलको निर्णय गराउन राजनीतिक नेतृत्व र सरकारले दबाब दिएको भन्नुभएको छ। तपाईँले पनि त्यस्तो अनुभव गर्नुभएको छ?
त्यो सामना गर्ने शक्ति न्यायाधीशसित छैन भने फिल गरेको छ गरेको छैन भन्दै हिँड्ने विषय होइन क्या त्यो। मैले आफ्नो शपथ लिँदाखेरि पनि केही कुरा चाहिँ नि सङ्केत भए प्रकट भए अप्रकट रूपबाट मैले प्रकट गर्दिनँ भनेर शपथ लिएको हुनाले त्यो न्यायाधीशले पनि त्यस्तो कुरा सामना गर्न सक्दैन, त्यो न्यायाधीशै होइन नि। त्यसर्थ चाहिँ कुरा के हो भनेदेखि सांसारिक हुन्छ नि, सांसारिक विषयवस्तुहरूसित उसको प्रतिबद्धता नहुने, त्यसप्रति नढल्किने, त्यसप्रति नझुक्ने, त्यो गुण चाहिँ न्यायाधीशमा हुनुपर्छ। मैले त्यसको चाहिँ किन हरिप्रसाद प्रधानबाट उहाँको हिस्ट्रीबाट त्यसलाई लिएको। उहाँले के भन्नु भने राजाले के भन्यो नि, यो फलानु मान्छेलाई डिठा दिनु भनेर चाहिँ राजाले भने प्रधान न्यायाधीशलाई। अनि प्रधान न्यायाधीशले के लेखेको थाहा छ, होइन सरकार फलानु भन्दा फलानु योग्य भएको हुनाले फलानु सरकारले भनेको व्यक्तिलाई नियुक्ति गर्न नसकेको व्यवहार जाहेर गर्दछु भने हो। त्यस्तै आँट चाहिँ हुनुपर्छ। म कहिलेकाहीँ अलि आँटिलै कुरा गरिदिन्छु कि भने कसैले भन्न कोसिस गर्यो भने तपाईँले न्याय व्यवस्था किन स्थापित गरे त? त्यसो भए तपाईँ आफ्नै भित्र कोर्ट गराउनुहोस्, त्यहीँबाट निकाल्नु। न्याय व्यवस्थामाथि विश्वास गर्नु हो भने सबैको न्याय हुन्छ, भन्सुनमा विश्वास गर्यो भने त भन्सुनमै डुबिहाल्यो नि त। त्यसर्थ त्यो भन्न सक्ने ताकत चाहिँ न्यायाधीशमा भयो भने त्यसले एउटा गति लिन्छ भन्छ।
अदालतप्रतिको समाजको दृष्टिकोण त्यति साह्रै नकारात्मक चाहिँ छैन प्रधान न्यायाधीशज्यू। कसैलाई अन्याय पर्यो भने मानिस अहिले पनि सबैभन्दा पहिले न्यायालयको ढोका ढकढकाउन पुग्छ। न्यायालयप्रतिको यो आस्था मर्न नदिन चाहिँ तपाईँका भावी योजना के के छन्?
त्यही ठिक भन्नु। मैले भावी योजना मेरो 39 सूत्रीय छ, त्यो रोड म्याप छ, त्योसित जोडिएको हाम्रो स्ट्राटेजिक प्लान छ। त्यो प्लान बमोजिम चाहिँ हामीले चाहिँ त्यसलाई राखेको छु। तपाईँले हेर्नु होला, न्यायाधीशको सरुवा, न्यायाधीशको नियुक्ति होइन, न्यायाधीशको व्यवस्थापनदेखि भएको छ भने अब अहिले अब भावी दिनहरूमा पनि अब यो एक्स्ट्रा टाइममा जुडिसियरीको चलाउने एउटा कुरा एकदम इमिडिएट गर्नुपर्ने। दोस्रो कुरा अब न्यायाधीशहरूलाई परीक्षाद्वारा जिल्ला न्यायाधीशहरूलाई नियुक्ति गर्ने, परीक्षामा लिने, परीक्षा प्रणाली सम्पन्न गर्ने। संविधानले कानुन व्यवसाय भएर 8 वर्ष काम गरेको व्यक्तिले जिल्ला न्यायाधीशमा हुनको लागि जाँच दिन्छ। त्यो जाँच व्यवस्था गरेर त्यहाँबाट छान्ने व्यवस्था गरेर राम्रो राम्रो मान्छे आयो भनेदेखि राम्रा जिल्ला न्यायाधीश आयो भन्ने हुन्छ। मलाई कस्तो लाग्छ भनेदेखि यो उच्च अदालतमा गरेको न्यायाधीशको नियुक्तिको बारेमा प्रत्यक्ष वा परोक्ष त्यसमा अलिकति के भनेदेखि प्रणालीको विकास भएको छैन। जिल्ला अदालतमा काम गरेको गोल्ड मेडलिस्ट धेरै जान्ने मान्छे छ, त्यो मान्छे जिल्ला अदालतमै छ अहिले पनि। त्योभन्दा धेरै जुनियर मान्छेहरू चाहिँ उच्च अदालतमा आइसक्यो। सबैको जाँच्ने एउटा संयन्त्र बनाउन सक्यो भनेदेखि यसले चाहिँ एउटा भावी दिनहरूमा चाहिँ नि प्रणालीको विकास गरेको भन्ने लाग्छ। जिल्ला न्यायाधीशको सन्दर्भमा त तुरुन्तै अब परीक्षा गर्दा छु। अर्को सन्दर्भमा चाहिँ केही कानुनको पनि जरुरत छ। मैले नेपाल सरकारसित पटक पटक अनुरोध गरेको छु। यहाँ एउटा प्रशासकीय अदालत ऐनको बारेमा कुरा गरेको छु, जुडिसियरीको सुधारलाई अरू ऐनहरूको कुरा गरिरहेको छु, त्यो आइरहेको छैन।
अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। प्रधान न्यायाधीशज्यूलाई समय उपलब्ध गराइदिनु भएकोमा र आफ्ना विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ। न्यायाधीशले बोल्ने भन्दा गर्ने लेख्ने काम गर्छ। अब अनायास तपाईँले मलाई यो बाटैमा छोपेर यो सोधिहाल्नुभयो। मैले सबै बोलेका कुराहरूले तपाईँको चित्त नदुखाओस्, तपाईँको संस्थापन पक्षको पनि चित्त नदुखाओस्। मेरो आग्रह र पूर्वाग्रह छैन। म राग द्वेष घृणाबाट परिचालित हुने मानिस पनि होइन। अब जे भए पनि मिडिया र जुडिसियरी एउटै अङ्गका, एउटै दाजुभाइ र एउटै उद्देश्यबाट अभिप्रेरित भएको हुनाले मिडिया मैत्री जुडिसियरी र जुडिसियरी मैत्री मिडिया हुनुपर्छ भन्ने मेरो आग्रह रहेको छ।
हवस् त कार्यक्रम द हेडलाइनर्सको यो विशेष अङ्क आजलाई यति नै। सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीसँग अन्तर्वार्ताको लागि मेलोमेसो मिलाइदिनु हुने प्रेस काउन्सिल नेपालका सदस्य सुदर्शन आचार्यलाई धेरै धन्यवाद। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।